नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल भर्ना भएका छन्, तर यसपटक नेपाल बाहिरको कुनै सुविधा सम्पन्न अस्पताल होइन, स्वदेशकै अस्पतालमा उनी भर्ती भएका छन् र बुधबार उनको मृगौला दोस्रो पटक प्रत्यारोपण हुनेछ। प्रधानमन्त्रीले दोस्रो पटक मृगौला प्रत्यारोपण गराउँदैछन् र त्यसको लागि उनी अस्पताल भर्ना भएका छन्। त्यसभन्दा अगाडिका कामहरू उनले मिलाएका छन्। अब अस्पताल भर्ती भइसकेपछि मृगौला प्रत्यारोपण हुनेछ र मृगौला प्रत्यारोपणपछि पूर्ण रूपमा म स्वास्थ्य लाभ गर्दै मुलुकको सेवा गर्नेछु भन्ने प्रधानमन्त्रीको मूल भनाइरहेको छ। यो आजदेखिको होइन, हिजो अस्तिदेखिकै प्रधानमन्त्रीको भनाइरहेको छ। यो भनाइले प्रधानमन्त्री अब दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने र त्यसपछि पुनः प्रधानमन्त्रीको रूपमा नै उत्तिकै सक्रिय रहने कुराको सन्देश दिइरहेको छ। र मृगौला प्रत्यारोपण चाहिँ कति जटिल प्रक्रिया हो, यसलाई नेपाल कम्युनिस्ट पार्टीभित्रको नेतृत्व पङ्क्तिले कति सहज रूपमा लिएको छ। यो स्वास्थ्यसँग सम्बन्धित विषय हो, तर यो विषय राजनीतिसँग पनि जोडिन थालेको छ। त्यसैले प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण सँगसँगै नेकपा भित्र चर्किएको आन्तरिक कलहको असर कस्तो पर्नेछ, आज हामी मूलत यस विषयमा कुराकानी गर्नेछौँ। प्रधानमन्त्री मृगौला प्रत्यारोपणको लागि अस्पताल भर्ना भएको खबरपछि धेरै मानिसहरूले प्रधानमन्त्रीप्रति शुभेच्छा प्रकट गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् र प्रधानमन्त्रीले स्वदेशकै अस्पतालमा मृगौला प्रत्यारोपणको लागि गरेको प्रयत्नको प्रशंसा पनि गरेका छन्। यसभन्दा अगाडि भारतमा, सिङ्गापुरमा, थाइल्यान्डमा यस्ता थुप्रै ठाउँहरूमा प्रधानमन्त्रीले मृगौला प्रत्यारोपण र त्यसको उपचारको लागि समय व्यतीत गरेका थिए। यसपटक चाहिँ मृगौला प्रत्यारोपणको लागि अमेरिका जाने हो कि भन्ने प्रसङ्ग पनि चलेको थियो। कैयौँ पटक यो प्रसङ्ग चल्दै सेलाउँदै यसपटक स्वदेशभित्रै प्रधानमन्त्री उपचार गर्न तयार भएका छन् र उनको उपचारको लागि भारतबाट चिकित्सकहरू निम्त्याएको खबरहरू पनि सार्वजनिक भइरहेका छन्। यस्तो बेलामा प्रधानमन्त्रीले एउटा भिडियो सन्देश दिएका छन् कि त्यो भिडियो सन्देशमा चाहिँ के कुरा रहेको छ, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्न म बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई ब्युताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो सङ्कल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता, कार्यकर्ता, सांसदहरू र लाखौं पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
मृगौला प्रत्यारोपण दोस्रो पटक नेपालमा थुप्रै मानिसको भएको छ। नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूको पनि थुप्रै मानिसहरूको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ र उनीहरू स्वस्थ जीवन बाँचेर हिँडिरहेका छन्। खानपानमा अलिकति पथ परहेज गर्नुपर्ने, स्वास्थ्यको ख्याल अलिकति गर्नुपर्ने कुरा चिकित्सकहरू सुझाव दिइरहेका छन्। अन्यथा दोस्रो पटक पनि मृगौला प्रत्यारोपण हुन सक्छ भन्ने कुरा प्रमाणित भइसकेको छ र नेपालमै यस्ता थुप्रै सक्सेस स्टोरीहरू रहेका छन्। त्यसैले प्रधानमन्त्रीको हकमा पनि यो सफलतापूर्वक काम सम्पन्न हुनेछ र प्रधानमन्त्री स्वस्थ भएर पुनः काममा फर्कनेछन् भन्ने कुरा अपेक्षा गर्न सकिन्छ। तर यसले नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक किचलो र कलहलाई साम्य पार्नको लागि र त्यो किचरो र कलहको व्यवस्थापनको लागि प्रधानमन्त्रीको अहिले जति सक्रियता आवश्यक पर्दथ्यो, यसले अस्पतालको शय्यामा सुतिसकेपछि यसले कतै अप्ठ्यारो पार्ने त होइन। अर्थात् प्रधानमन्त्री इतरका समूहहरू जो हिजो सक्रिय भइरहेका थिए उनीहरू झन बढी जाग्ने त होइनन्, यो चासो पनि प्रकट गर्न थालिएको छ। त्यसैले त्यो चासोको सम्बोधन हामी एकछिनपछि गर्नेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ प्रधानमन्त्री अस्पतालको बेडमा र नेकपाका नेताहरू ठाउँ ठाउँमा भाषण गर्नको लागि व्यस्त रहेका छन्। ठाउँ ठाउँमा भाषण गर्ने क्रममा नेकपाकै एकजना वरिष्ठ नेता माधव कुमार नेपालले बडा कडा खालको अभिव्यक्ति दिएका छन्। सत्तामा रहँदा कम्युनिस्टहरू निकै ठुलो शासक जस्तो हुने, बाहिर रहँदा जनतासँग नजिक हुने, यो खालको परिपाटी बनिरहेको छ। अहिले कम्युनिस्ट पार्टीको सरकार छ, यो कुनै बुर्जुवाको सरकार होइन र पुँजीपति जस्तो कम्युनिस्टहरू हुन सक्दैनन्, यिनीहरू समाजवादी पथमा नै हिँड्दछन् भनेर अब कम्युनिस्ट पार्टी कस्तो हुनुपर्ने भन्ने सन्दर्भमा माधव कुमार नेपालले आफ्नो धारणा व्यक्त गरेका छन्। त्यो व्यक्त गर्ने क्रममा उनले यदि असल कार्यकर्ता भए तिनको संरक्षण गर्ने, तिनलाई पार्टीमा स्थान दिनुपर्ने, तर खराब खालको कार्यकर्ताहरू छन् भनेदेखि भियतनामकै जस्तै उदाहरण दिँदै उनले तिनलाई पार्टीबाटै निष्कासन गरे पनि के फरक भनेर कडा खालको अभिव्यक्ति दिएका छन्।
विघटनको दिशामा जान्छ भन्ने सोचेको छ भने त्यो उनीहरूको सपना कहिले पनि पुरा हुँदैन। पार्टी एकता मात्र अगाडि बढ्छ, अगाडि बढ्छ। इतिहासले यो जिम्मेवारी हाम्रो काँधमा सुम्पिएको छ। हाम्रा सामु चुनौती छन्, तर विशाल अवसरहरू पनि छन्। ती अवसरहरूलाई सदुपयोग गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। यस अर्थमा हामीले कामको तरिकामा सुधार गर्नुपर्ने आवश्यकता छ। हामी आवरणमा कम्युनिस्ट, व्यवहारमा बुर्जुवा बन्ने होइन। आवरणमा स्वच्छ, व्यवहारमा भ्रष्ट बन्ने पनि होइन। मैले अघि भन्नुभएको थियो क्या हो, त्यसैले मैले उदाहरण दिएँ। आवरणमा समाजवाद, व्यवहारमा पुँजीवाद पनि होइन। भित्र एउटा, बाहिर अर्को। कम्युनिस्टहरू इमान्दार हुन्छ, कम्युनिस्टहरू कर्तव्यनिष्ठ हुन्छ, कम्युनिस्टहरू जनताप्रति समर्पित हुन्छ। यी कम्युनिस्टका विशेषताहरूको बारेमा अध्ययन गराउनु पर्ने हो, प्रशिक्षण। र त्यो चरित्रबाट स्खलन कति भएको छ हामीमा, स्खलनको खोजी गर्नु पर्यो। सांस्कृतिक भ्रष्टता, अधपतन कति देखा परेको छ हाम्रो पङ्क्तिमा। भियतनामको पार्टीमा भन्दो रहेछ एउटा कुरा, प्रत्येक वर्ष केही मान्छेलाई पार्टीमा निकाल्नै पर्दो रहेछ उनीहरूले। उनीहरू के भन्छन् भने चाहनुहोस् नचाहनुहोस् केही मान्छेहरू कामै नलाग्ने हुँदो रहेछ। त्यसको उदाहरण शरीरसँग मिल्छ। शरीर कस्तो हुँदो रहेछ भने शरीरमा तपाईँको अनेक चिज तपाईँ खानुहुन्छ, अनि केही चिज पसिनाको रूपमा निस्किन्छ, केही चिज विष्टाको रूपमा निस्किन्छ, निस्केर त्यो अलग हुन्छ। अनि बाँकी केही छ भने मैलको रूपमा बसेको हुन्छ र त्यो मैललाई पनि दलेर अनि निकाल्नु भने त्यो मैलको रूपमा निस्किन्छ। र कम्युनिस्ट पार्टीभित्र पनि मैलहरू हुन सक्छन्, ख्याल गर्नु। ती मैलहरूलाई निकाल्नुहोस्। मैलहरू राखेर कम्युनिस्ट पार्टी कहिल्यै पनि बलियो हुन सक्दैन। र त्यसरी उनीहरूले अभियान नै चलाउँछन्। सांस्कृतिक अभियान चीनको पार्टीले सुरु गर्यो। सांस्कृतिक क्रान्तिमा आफ्नो अतिवाद भएको होला, तर अहिले सी जिनपिङले पनि सांस्कृतिक अभियान चलाएका छन्। कम्युनिस्ट पार्टीभित्रको किन के हुँदो रहेछ भने यो युद्धको बेलामा, सङ्घर्षको बेलामा, राजनीतिक क्रान्तिको बेलामा, त्यो बेलामा त्याग, तपस्या, बलिदानको भावना हुन्छ, केही फाइदा साइदाको कुरा हुँदैन। तर अहिले जुन सत्तामा पुगिसकेपछि के हुँदो रहेछ भने पद, पदको अहङ्कार, अनि पैसा, पैसाको लोभ, अनि यो अहङ्कार र लोभले अनि मान्छेलाई बिगार्छ। पदमा पुगिसकेपछि आफ्नो धरातल बिर्सिन्छ, पैसा कमाउने गलत प्रवृत्ति हुर्किन्छ, पदबाट तल झर्नै नचाहने भावना जागेर आउँछ, अनि अनेक किसिमको तिग्रमहरू गर्न थाल्छ। त्यस हुनाले ती सबै प्रवृत्तिहरू आजसम्म देखा परेको छ। र पश्चिम बङ्गालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी किन कमजोर भयो? त्यत्रो वर्षसम्म, झन्डै 3 दशकसम्म लगातारको चुनावमा जित्ने त्यहाँको कम्युनिस्ट पार्टी मार्क्सवादी चुनावमा एक दर्जन सिट पनि जित्न नसक्ने हविगतको सामना किन गर्नु पर्यो भने कम्युनिस्ट पार्टी उनीहरू पैसामा, सत्तामा उनीहरू रम्न थाले, अनि उनीहरूले उद्देश्य, आफ्नो लक्ष्य, आदर्श बिर्से, त्याग, तपस्या, बलिदानको महत्त्व बुझेनन्, जनताको महत्त्व बुझेनन्, जनताको पीडा वेदनालाई आफ्नो ठानेनन्, जनतासित नङ र मासुको सम्बन्ध राखेनन्, जनतासँग पानी र माछाको सम्बन्ध राखेनन् र नराखिसकेपछि जनताबाट अलग थलग हुन पुगे, जनताले त्यागिदिए। कम्युनिस्ट पार्टीको पक्षमा मत दिने जनता कम्युनिस्ट पार्टीको नाम सुनेर उनीहरू एकदम पुरै घृणा गर्न थाले। त्यो अवस्था नेपालमा नआओस् भनेर समयमा हामीले सचेत हुनुपर्दछ र कसरी कम्युनिस्ट पार्टीलाई जनताको माझमा लोकप्रिय बनाइराख्ने त्यो काममा जुटिरहनुपर्छ।
नेकपामा राष्ट्रिय सभाको सदस्य कसलाई बनाउने भनेर तीव्र विवाद चलिरहेको छ। युवराज खतिवडा अहिलेसम्म सदस्य नै छन्, उनको ठाउँमा वामदेव गौतमलाई पठाउने भनेर नेकपाको सचिवालयले निर्णय गरेको छ। तर प्रधानमन्त्रीले यी दुई मध्ये एक छान्नुपर्नेछ र त्यो छान्दा प्रधानमन्त्रीले युवराज खतिवडाको नाम लिएका छन्। वामदेव गौतमको नाम सचिवालयको सदस्यले सर्वसम्मत रूपमा पास गरेका छन्। यसैले कलह बढेको छ। यो कलह प्रधानमन्त्री अस्पतालको शैय्यामा जानु अगाडिसम्म पनि चलि नै रहेको छ र फागुनको 21 गते एउटा निर्क्योलमा नेकपा पुग्नुपर्नेछ। त्यो निर्क्योलमा चाहिँ नेकपा कसरी पुग्छ होला, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तर यो प्रश्न रहिरहँदा सरकारको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष कम चोटिलो छैन र त्यो चोटिलो अभिव्यक्तिले के भन्दैछ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ हामीले, तपाईँ हामी सबैले मिलेर। यसमा धेरैको रगत पसिना र करोडौँ जनताको आशा अपेक्षा जोडिएको छ। किनभने यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन, यो विश्वास म कमरेडहरूलाई दिलाउन चाहन्छु। हामी विवाद त गर्छौँ, दुईटा अध्यक्ष कहिलेकाहीँ निकै नै परेका अरे भने जस्तो तपाईँहरू तर्सिने गरी पनि हामी हिजो नै विवाद गर्थ्यौँ। हामीले फेरि समस्या समाधान पनि हामीले नै गरेका छौँ। त तपाईँहरूको सहयोगले है, फेरि तपाईँहरूको सहयोग भएन भने अप्ठ्यारो पर्छ भने अहिले पनि के के विषय के हो भने जस्तो जो मिडियामा आएको छ, मिडियामा आएकोको पछि चाहिँ नलाग्नु होला। हामी बसेर यसको पनि समाधान निकाल्छौँ र यो पार्टी जो लाखौँ लाखौँ र करोडौँ जनताका भावनाहरू जोडिएका छन्, नेपाल राष्ट्रको भाग्य भविष्य जोडिएको छ, यसलाई कमजोर हुन, यसलाई विभाजन गर्ने प्रतिक्रियावादी षड्यन्त्रलाई सफल हुन दिइने छैन। एक ढिक्का भएर अगाडि बढौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुहोस्। यो पार्टी यति मात्रै होइन, आउने कैयौँ दशकसम्म नेपालको नेतृत्व गर्ने पार्टी हुन सम्भव छ। मैले धेरैचोटि भन्ने गरेको छु, कम्युनिस्ट पार्टीलाई अन्तत चाहिँ कमजोर पार्ने दुश्मनले सकेन, दुश्मनले गोलीले पनि सकेन, जेलनेलले पनि सकेन, लाखौँ करोडौँ मारेर पनि सकेन, तर सत्तामा गएपछि कम्युनिस्ट पार्टी आफै भ्रष्टाचारमा लिप्त हुने, कुशासनतिर जाने, अहङ्कार हुने, पदलोलुप हुने, आत्मकेन्द्रित हुने हुँदा एउटा गोली पनि खर्च नगरिकन उल्टिए कम्युनिस्ट सत्ताहरू। यो अनुभवलाई भने हाम्रो पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ र हाम्रो पार्टीले लिँदैछ र हामी दुवै अध्यक्षले पनि यो विषयमा लगातार चर्चा गरेका छौँ, छलफल गरेका छौँ, समीक्षा गरेका छौँ।
फागुनको 21 गते नेकपाले नयाँ सदस्य पठाउनु पर्नेछ राष्ट्रिय सभामा। नेकपाले सिफारिस गर्ने प्रधानमन्त्रीलाई र प्रधानमन्त्री या मन्त्री परिषद त्यसले राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपतिले नियुक्ति गर्नुपर्नेछ राष्ट्रिय सभामा। यो प्रक्रियामा अलिकति तगारो लागेको छ र कसलाई सिफारिस गर्ने भन्ने कुरा अन्यलमै रहि नै रहेको बेलामा प्रधानमन्त्री उपचारको लागि अस्पताल गइसकेपछि अब यो प्रक्रिया के हुने? प्रधानमन्त्री त बिरामी भएर अस्पताल बस्ने, तर राष्ट्रिय सभाको सदस्य के गर्ने? यो सवाल बडा गम्भीर ढङ्गबाट, पेचिलो ढङ्गबाट उठेको छ र जसरी वामदेव गौतमले यसको अपेक्षा गरिरहेका छन् उत्तिकै कडा अपेक्षा युवराज खतिवडाको पनि छ र उनले भनिसकेका छन् फागुन 21 गते म शपथ लिन्छु भनेर। त्यो एक दिन शपथ चाहिँ लिन्छ कसले? दुईजना आकांक्षी रहेका छन्, पठाउनु पर्ने एकजना रहेको छ। यसको हल नेकपा र मन्त्री परिषदले कसरी गर्नेछ, यो चाहिँ बडा रोचक खालको विषय बन्न पुगेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।